ओके दर्शकवृन्द, सबैलाई नमस्कार। बाबा सुबह नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। ओके, तपाईँहरू पछाडि देख्नुभएको चाहिँ तिनौ खोलाको पुल, तिनौ खोलाको पुल भन्दा तल तिनौ खोला देखिएको छ। वर्षा बढेसँगै तिनौ खोला पनि निकै नै बढिरहेको छ। विगतका दिनहरूमा जस्तो क्षति नपुर्याओस् भन्न चाहन्छौँ हामी। वर्षा निकै बढिरहेको छ काठमाडौँमा, वर्षा निकै बढिरहेको छ भने बुटवलमा पनि तिनौ खोला बढेर ह्वात्तै बढेर यति ठुलो भयङ्कर रूपमा भइसकेको छ। उता पनि देख्न सक्नुहुन्छ तपाईँहरू, निकै ठुलो बहावमा बगिरहेको छ तिनौ खोला। माथिदेखि बगिरहेको तिनौ खोला पहिलाको जस्तो स्थितिमा त आउन सकेको छैन, तर निकै ठुलो सङ्ख्यामा अथवा निकै ठुलो बहाव लिएर नआओस् भन्न चाहन्छौँ हामी। पहिला जस्तो, पहिलाका विगतका वर्षमाहरू जस्तो क्षति नपुर्याओस् भन्न चाहन्छौँ हामी। सिमसिम सिमसिम पानी पनि परिरहेको छ। सिद्ध बाबा नजिकै रहेको सिद्ध बाबा मन्दिर, सिद्धार्थ राजमार्ग पनि अलपत्र बनाइदिएको छ। माथिबाट ढुङ्गा खस्ने, पहिरो जाने भइरहेको छ भने तिनौ खोलाको बहाव चाहिँ अहिले निकै नै बढिरहेको छ दर्शकवृन्द, निकै नै बढिरहेको छ। उता पारीसम्म बहाव निकै बढिरहेको छ। यो बहावले चाहिँ वरिपरि रहेका स्थानीय जनतालाई चाहिँ केही क्षति नपुर्याओस् भन्न चाहन्छौँ हामी। अहिले देख्नुभएको अथवा देखिरहनु भएको तपाईँले यो तिनौ खोलाको दृश्य हो। नजिकै रहेका स्थानीय जनतालाई चाहिँ अथवा स्थानीय जनताको घर चाहिँ घर बाहर केही क्षति नपुर्याओस् भन्न पनि चाहन्छौँ हामी। निकै नै ठुलो भयङ्कर रूपमा बढिरहेको छ तिनौ खोला, देख्न सक्नुहुन्छ तपाईँहरू। सिमसिम सिमसिम पानी पनि परिरहेको छ। यो पुलको साइडमा मगरघाट रहेको छ, मगरघाट भने यसैको अलि माथि बायाँतर्फ एन्फा टेक्निकल सेन्टर अथवा डिभिजन ए लेभलका गेमहरू हुने ठाउँ, फुटबल खेलहरू हुने ठाउँ। निकै रफ्तारको रूपमा बढिरहेको छ तिनौ खोला। हेर्नुहोस् दर्शकवृन्द, निकै ठुलो भयङ्कर रूपमा बढिरहेको छ तिनौ खोला। तिनौ खोला चाहिँ निकै नै ठुलो रूपमा बढिरहेको देख्न सक्छौँ हामी। माथिबाट बग्ने तिनौ खोला माथि देखिएको राम्रो दृश्यसँगै तल बगिरहेको छ तिनौ खोला। तिनौ खोलामा चाहिँ वरिपरि रहेका ससाना घरहरूलाई चाहिँ विगतका वर्षमा जस्तै केही क्षति नपुर्याओस् भन्न चाहन्छौँ हामी। तिनौ खोला प्रसिद्ध खोला पनि हो, जसले गर्दा विगतका वर्षहरूमा बाढी आएर वरिपरिका स्थानीयलाई चाहिँ निकै दुःख दिने र क्षति पुर्याएको थियो भने अहिले चाहिँ त्यति ठुलो त देखिँदैन, त्यही पनि भयङ्कर रूपमा चाहिँ नफैलियोस् भन्न चाहन्छौँ हामी। निकै नै ठुलो रूपमा फैलिएको यो तिनौ खोला, तिनौ खोलाले चाहिँ निकै मान्छेलाई हतोत्साहित बनाइदिएको छ। कतै बढेर घर घरमा पो पुग्ने हो कि, साइड साइडमा रहेका ससाना घरहरूलाई क्षति पो पुर्याउने हो कि भन्ने डर पनि देखाइदिएको छ। सतर्क अपनाउनु होला। तिनौ खोला निकै नै बढिसकेको छ दर्शकवृन्द। वरिपरि रहेका स्थानीय जनताहरूलाई चाहिँ म सतर्कता अपनाउनु होला भन्न चाहन्छु। यो तिनौ खोला बढेर चाहिँ केही क्षति नपुर्याओस् र त्यो क्षति हुनका लागि तिनौ खोला तपाईँहरूको घर।